गाडीको मान्छे हो, एकचोटि निकाल्थ्यो नि त अब गाडी।
अनि किन चलाउँछ गाडी तपाईँले? ड्राइभर खोइ?
ए ड्राइभर होइन तपाईँ? दाइ त झ्याप त होइन नि तपाईँ? ल पुरै झ्याप हो र? अनि यसरी झ्याप भएर कहाँ गाडी चलाएको त नि त तपाईँ?
ए ड्राइभर खै त? त्यो सुटिङ हेरेर हो क्या ड्राइभर?
यो पुरै यो भागले ल्याएर छोएर दुइटै चक्का यो अगाडि पछाडिको फसेछ। ल
RR Block 7.
Hey what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आज शुक्रबारको दिन गाइस, मलाई 8:30 मलाई 8 बजी ड्युटीमा बोलाएको थियो गाइस। अहिले बिहानको यहीँ 8 बजेर 28 मिनट गइसक्यो। मलाई मार्ने भएन। खरङ रङ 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 कुदौँ त अब। 7-8 मिनटै ढिलो भयो यार आज त। ठ्याक्कै निस्किने भन्ने कुरो थियो। फोन गरे गरे कतिचोटि फोन आइसक्यो यार, बल्ल बल्ल आइपुग्यो। मार्ने हो आज मलाई हाकिम साहबले। ल नि 8 बजेर 38 मिनट गइसक्यो त। मार्ने अब जाउँ जाउँ जाउँ, अब कुदिहाल्नु अफिसतिर। अफिस होइन आज बाहिर बाहिर डुलिन्छ गाइस। बाहिर ढिला 12-1 बजीतिर मात्रै पुगिन्छ होला अफिसमा चाहिँ। अब खाना पो कहाँ खाने यार, बाहिर बाहिर ड्युटी भएपछि खाना कहाँ बसेर खाने टाइम हुने। सो गाइस अहिले चाहिँ म ठ्याक्कै लाएर आइपुगिसकेँ होइन। कहाँ भन्दाखेरि अब जे जे यो चाहिँ तपाईँहरूलाई मैले पहिला नै देखाइसकेको थिएँ, यो बडवाइजर बियरहरूको अफिस हो क्या हो होइन। अनि अहिले 9 बजेर 5 मिनटको यति तुफान कुदे हो कि धन्न बाटो खाली खाली नै रहेछ। 9 बजी आइपुग्नु पर्ने, मै ढिला गर्दैछु कि होइन। 8:30 बजी ठ्याक्कै निस्क्यौँ, आधी घन्टा लाग्छ पुग्नको त भन्दै हुनुहुन्थ्यो हिजो। म यता उता गर्दा गर्दा रुममै ढिलो भएर अझ कहिले काहीँ खै के हुन्छ नि यार, हिजोको भन्दा अझ एक्स्ट्रा टाइम थियो आधी घन्टा, र पनि मैले भ्याएन यार। 2 मिनट जति त ढिलै भइसकेको थियो ठ्याक्कै 9 बजी आइपुग्नुलाई। तर कहिले काहीँ यस्तै हुन्छ, बाटो पनि ठिकै थियो अनि चाँडै स्पिडै कुदेर आइयो होइन। स्पिड भन्नाले के स्पिड कुद्नु, त्यही 30-40को स्पिड त हुन्छ नि। यो पछाडिको क्यामेरा फेस अनि त्यस पछाडि यो अगाडिको क्यामेरा फेस गाइस कस्तो दामी क्लिन हुन्छ नि। माथिको स्काई आकाश त क्या खतरा देखाइदिइरहेको छ भने नि। तर यो चाहिँ 2Dमा हो, यो 3Dमा हाल्दाखेरि चाहिँ यो देखाउँदो रहेछ फेरि। सो अहिले चाहिँ म कहाँ आएको छु भनेदेखि गाइस यो चाहिँ झम्सिखेलको यहाँ तपाईँहरूले सम्भवतः चिन्नुहुन्छ हुन्न, हाम्रो धर्मराज दाई हुनुहुन्थ्यो एकजना, धर्मे धर्मे भन्थ्यौँ हामी चाहिँ होइन। अन्त धर्म दाई चाहिँ अहिले बाहिर देश गइसक्नु भएको, अनि हामीसँग त बोलचालै छैन, कति महिना भइसक्यो नबोलेको है। दाई स्वाटै छोडेर जानुभएछ बाहिर है, बाहिर देश। धर्म दाईले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि गाइज म दाईलाई के भन्न चाहन्छु भनेदेखि तपाईँलाई धेरै मिस गरिरहेको छौँ, हाम्रो कुरा हुन्छ दाई तपाईँको बारेमा साथीहरूसँग भेट हुँदा पनि धर्म दाई त जानुभएछ है भन्ने खालको धेरै हुन्छ नि, धेरैले मिस गरिराख्नु भएको छ दाई तपाईँलाई। अनि तपाईँको अफिसमा आएको छु म आज होइन। अनि धेरै धेरै सम्झना हजुरलाई यही भ्लग मार्फत यदि हजुरले हेर्दै हुनुहुन्छ भनेदेखि। गाइज अहिले चाहिँ अब लगभग कति बज्यो, 11 बजेर 47 मिनट गइसकेको छ। अनि मेरो चाहिँ यति बेला खाना खाने बेला भयो होइन। अनि अब बाहिर बाहिर बाहिरै भएपछि खानै भ्याइँदैन, त्यही भएर अब टिफिन लिएर आउनुको फाइदा चाहिँ अब जहाँ बस्यो जहाँ बसेर पनि खान मिल्यो नि त। सो अनि अब चाहिँ खाना खाने, अनि त्यस पछाडि यहाँबाट फेरि हात्तीसार लक्ष्मी ब्याङ्कमा जानु छ म यहाँबाट डाइरेक्ट। अनि त्यस पछाडि मात्रै अफिस पुगिन्छ। अफिस पुग्दा त 2-3 बज्छ, अनि त्यही भएर आज बाटोमै खानुपर्ने, आज कतै बाहिर फेरि भन्दा नि। यहाँनिर खाना मासु रहेछ है, तरकारी रहेछ अर्को पनि, अब खाउँ।
गीत पनि आउँदैन जस्तो लाग्छ, गीत पनि आफ्नै टाइम हुन्छ, आफ्नै समय, आफ्नै सोच हुन्छ।
गाइज म अहिले चाहिँ अफिसमा आएको छु होइन। अफिसमा आएर जस्ट पार्किङमा मात्रै बसेँ।
आउने गीतहरू
यतापट्टि कलेजमा प्रोग्राम भइरहेको रहेछ, धरानबाट एउटा ब्यान्ड आएको रहेछ होइन। यति धेरै हुन्छ नि अफिसै यता अफिसै हल्लाउने टाइपको हल्ला क्या।
कहिलेकाहीँ निकै आउँछ राम्रै।
अब म त यहाँ म बोलेकै सुने छैन होला, यहाँ यताको आवाज ठुलो आएर होला सायद।
त्यो टाइममा अलिकति नेगेटिभ एनर्जिजहरू धेरै आउँछ, अनि एक्लै के सोचिरहेको
एकचोटि एउटा सानो गीत सुनौ है कस्तो रहेछ धरानको ब्यान्ड। यो ब्यान्डको नाम चाहिँ थाहा भएन।
मैले चाहिँ नेगेटिभ
यस्तो बेसुरा त मैले सुनेकै छैन। सकिनँ गाइज, म त गाडीमै बस्छु यार। गीतको नाम पनि चाक रे क्या, के गीत होला यस्तो? अन्त यस्तै भयो नि, आफ्नो छैन होइन, के गर्ने। यति बेसुरा कि यो ब्यान्डमा, ओहो हो, उनीहरूको ओरिजिनल गीत होला र पनि यस्तो सुनिरहेको छ कि अब त्यो धेरै डाउन डाउन के बाहिर पनि बस्नु सकिनँ म। सो अब भन्दाखेरि चाहिँ गाइज एकछिन अब यहाँ त अहिले 2:30 नै भइसक्यो गाइज। अब एकछिन पछाडि चाहिँ फेरि हामी आरएनजेसी निस्किन्छौँ। आज बाहिर बाहिरै खाना पनि आज बाहिरै खाइयो, टिफिन ल्याएको थियो धन्न र। अनि म चाहिँ अहिले अफिसमा बसिरहेको छु, रामदाई आउनु भएको रहेछ, रामदाईको गाडी चाहिँ पछाडि छ होइन। गाइज म अहिले फाइनली आरएनजेसी आइपुगेको छ एयरपोर्टभित्र, तपाईँहरूले जस्तो देख्न सक्नुहुन्छ। तर बाहिर चाहिँ पानी छिराउनु थाल्यो, त्यही भएर मैले बाहिर निस्केर भ्लग बनाइनँ, किनकि मैले हिजो पनि यो एरियाहरू देखाइसकेको छु, पहिला पहिला पनि देखाएँ। अनि मलाई एक दुईवटा कुरा जोड्न मन लाग्यो आज। फर्स्ट अफ अल त मैले के भन्न चाहेँ भनेदेखि, तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेँ म, यो एउटा गीत हो। तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेँ म भन्नुको मतलब यो भने एक पङ्क्तिको गीत हो होइन। गीत जतिवटा पङ्क्तिको पनि लेख्न सकिन्छ। एज अ म गीत लेख्ने मान्छे भएको हुनाले गर्दाखेरि चाहिँ हुन्छ नि, म नि लेख्ने प्रयास त गर्छु नि त। अनि मलाई अब कति कति पङ्क्तिको गीत बन्छ भनेर भन्ने क्रममा चाहिँ अब त्यो पङ्क्तिहरू एकको दुईको पनि बनाउन मिल्यो होइन, अब चारवटाको पनि बनाउन मिल्यो होइन, आफूले जति सकिन्छ होइन, छवटासम्म पनि मैले भेटेको छु नि त होइन पङ्क्तिहरू। यो तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेँ म भन्ने गीत यो एक पङ्क्तिको गीत हो, तर यो कसले गाएको तपाईँहरूलाई थाहा छ? प्रकाश तिमिल्सेना भन्ने गायकले गाउनुभएको हो। केही दिन अगाडि उहाँको निधन भयो है। मलाई थाहा थिएन यो गीत उहाँले गाउनुभएको हो होइन, गीत सुनेको गीत हो। अनि आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर भन्ने एउटा गीत छ, यो पनि उहाँले गाउनुभएको रहेछ होइन। यति धेरै फेमस फेमस गीतहरू गाउनु भएको रहेछ कि उहाँले, तर उहाँ हो गायक भन्ने आजसम्म थाहा थिएन। अनि उहाँ हुन्छ नि अहिले जुन भाइरलको माहौल छ नि मार्केटमा, त्यो टाइपको भाइरल होइन कि उहाँ भनेको एकदम सदाबहार गायक हुनुहुन्थ्यो होइन। अनि त्यही भएर पनि त्यो क्लिप हुन्छ नि, उहाँको फुटेजहरू, उहाँको केही हुन्छ नि इन्टरभ्यूहरू यता यता केही पनि आउँदैन थियो। जब उहाँ केही दिन अगाडि स्वर्गीय हुनुभयो, त्यसो भएपछि चाहिँ उहाँको फुटेजहरू एकदमै धेरै आइरहेको छ क्या। अहिले सामाजिक सञ्जाल दुरुपयोगको हिसाबमा चाहिँ हामीले लिन सक्ने अवस्था देखा परिरहेको छ कि कस्तो भन्दाखेरि मरेपछि गुणगान गाउने देश नेपाल भन्छ नि मान्छेले, हो त्यस्तै कि उहाँ बितेर गइसकेपछि उहाँको फुटेजहरू चाहिँ यथार्थ हुन्छ नि यथास्थानमा रहेको कहाँ कहाँ थियो त होइन, तिनीहरू सबै भाइरल भइरहेछ होइन। त्यो चाहिँ भाइरल हुनुको कारण चाहिँ उहाँ बितेपछि, उहाँ बित्नुभन्दा अगाडि नै सम्भवतः यस्तो फुटेजहरू भाइरल भएर होइन उहाँलाई केही हदसम्म सहयोग मिलेको थियो भनेदेखि उहाँ एक त दृष्टिविहीन हुनुहुँदो रहेछ, उहाँको आँखाको शल्यक्रियासम्म हुन्थ्यो होला। मतलब यो उहाँ यसरी भाइरल भइराखेको भए उहाँलाई कसैले यति धेरै सहयोग गरिदिनु भएको भए, तर अहिले आएर हेर यस्तो अवस्थामा फुटेजहरू भाइरल भइरहेको छ कि उहाँ जब हुन्छ नि हामी माझ नै हुनुहुन्न होइन। सो यही कुराहरू गरिराख्दाखेरि धेरै लामो फुटेज हुनसक्छ मेरो लागि होइन। र अर्को विशेष एउटा कुरा चाहिँ मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ बाह्र गाउँ भन्ने चलचित्रको चाहिँ टिजर आएको रहेछ, जस्ट असोज 24बाट लाग्दै रहेछ यो मुभी चाहिँ।
हरेक पर्खाल, हरेक चक्रव्यूहलाई चिर्दै विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा।
ल यो झ्याप्टै देखियो होइन, जस्तो तपाईँहरूले देखिहाल्नु भयो होइन, छ्यास फेरि मेरो कपिराइट हानिदिन्छ होइन, गाह्रो हुन्छ, त्यो धेरै देखाउनु नै मिलेको छैन। सो एकदमै खतरावाला फिल्म बन्नेवाला छ। म यदि सकेसम्म टाइम मिलाएर अब के गर्नु, आफ्नो त ड्युटीले गर्दा टाइमै हुँदैन, भ्याएसम्म म मुभी हेर्न जान्छु। के भयो दाइ?
गाडी कहाँ खोल्छ हो?
ल कसरी यस्तो हो त? हुँदैन हुँदैन, निस्किँदैन यसरी त।
अनि किन चलाउँछ गाडी तपाईँले? अनि ड्राइभर खोइ?
ए ड्राइभर होइन तपाईँ? दाइ त झ्याप त होइन नि तपाईँ? ल
झ्यापमै हो, झ्यापमै।
झ्याप हो र? अनि यसरी झ्याप भएर कहाँ गाडी चलाएको त नि त तपाईँ?
ए ड्राइभर खोइ त? त्यो सुटिङ हेरेर हो क्या ड्राइभर?
सुटिङ हेरेर होइन, ड्राइभर सुटिङ गरेर होला।
ल दाइ पुरै झ्याप, अनि गाडी लिएर सिधै नालीमा गमरङ्गै।
होइन सोझै ठोकेको गाडी चाहिँ
होइन, निकाल्दा सम्झी
कहाँ निक्लिन्छ अब?
यो निस्किँदैन, पसेको छ गाउँमै, त्यो तान्नुपर्छ अर्को ल्याएर।
अब झ्याप्प उता के अरे जग उठाउने यताबाट पनि उताबाट पनि उताको बाटो ढुङ्गासँग हाल्ने अनि मात्रै निस्किन्छ।
यो पुरै यो भागले ल्याएर छोयो, दुइटै चक्का यो अगाडि पछाडिकै फसेछ। ल यसले गर्दा मात्रै थामिरहेछ, ल टायरै फसेछ भित्र।
अब उता के अरे जग हाल्नुपर्छ सम्झी, यता जग हालेर त्यो अग्लो बनाउनुपर्छ। अहिले गाडी सिधा गर्नुपर्छ यो।
दाइ अनि यार यसरी खाएर त चलाउनु भएन नि त गाडी, अनि यस्तो भइहाल्छ नि।
अथवा उता चेप्नु सट्टा यत्रो खाल्टोमा चाहिँ किन चेपेको त? उता चेप्नुपर्छ नि।
दाइले यस्तो भयो क्या, उता त चेप्नु भयो होइन, तर त्यो घारीले गर्दा त्यो खाल खोल्छ भन्ने देख्नु भएन क्या होइन, त्यही भए त होला नि होइन, झ्याम्मै फसाउनु भयो। झ्याम्मै अगाडिको टायर पनि खाल्टामा, धेरै खाल्टा पनि छैन, पुरै भलाएर यताबाट बाढी आएर जम्मै पसेको रहेछ र मात्रै।
मुनि क्रमले त छ सम्झी छ त अगाडि डिफेन्सियल छ, अगाडिको म उता हालेर त्यहाँ ढुङ्गासँग खोज्नु पायो भने
के होला सम्झ अब होइन भने अब एउटा गाडी लानेको मान्छे हो, एकचोटि निकाल्छ नि अब गाडी।
निक्लिँदैन सम्झी।
दाइ पुरै झ्याप भएर गाडी सिधै भित्तामा।
गाडी मात्रै निक्लिए मात्रै हुन्छ, त्यति मात्रै भए हुन्छ। म गाडी लान्न, गाडी मात्रै निक्लिए मात्रै हुन्छ।
गाइज म चाहिँ रुममा आइसकेँ अहिले, अनि अब देखिहाल्नु भएन गाइज।
टमाट खाएर खलासीले गाडी लगेर हालिदिएछ होइन नालीमा। यस्तै हो गाइज, अब के गर्ने, खाएपछि जोस आउँछ, जोस आएपछि होस हुँदैन, के गर्ने, यस्तै हो होइन। अनि त्यहाँदेखि अलिक वरतिर सुटिङ हुँदो रहेछ, के घर के बेरा टु रे खगेन्द्र लामिछाने दाई पनि हुनुहुँदो रहेछ, मेरो बेस्ट कलाकार पनि हो। उहाँ चाहिँ एकछिन सुटिङ पनि हेरे जस्तो गरेँ। अनि म आउनु बित्तिकै दुई टेक लिएँ, दुई टेक लिएपछि प्याकअप भन्यो, म पनि स्वाट्टै हिँडेँ होइन। अनि सो म अहिले आइसकेँ, लगभग अहिले रातिको 8 बजेर 42 मिनट गइसकेको छ गाइज रातिको। अनि म चाहिँ अहिले फाइनल्ली रुममा पनि आइसकिसकेँ होइन। हाकिम साहबले मलाई ओभर टाइम कति दिए त आज 42 मिनटको, यहाँ देख्न सक्नुहुन्छ गाइज, 1000, 2000, 3000। ल
3 हप्तामा पाएको आज।
ओभर टाइम आजको। ए दिनरात मलाई काम मात्रै पेलाउने, सुती सुती हातमा पैसा खेलाउने गाल भन्ने।
हातमा।
सो गाइज अब भने पैसा त कलेक्सन गर्नु पर्यो, तर यो त दिएकै है, फेरि मैले झुट बोलेँ होइन। कहिले जस राति अब 9 अराउन्ड 8:30 बजीसम्मको भनौँ होइन। अनि भन्दै अनि आज भ्लग मैले त्यो आरएनजिसीमा हुँदाखेरि मैले अरू अरू पनि फुटेज खिचेको थिएँ गाइज, तर कस्तो हो भनेदेखि त्यहाँ केटा र केटी रहेछ होइन। अनि त्यो भाइ बहिनी नै होला मेरो त होइन, आएर अनि त्यो हाम्रो भिडियो कि पनि तपाईँको क्यामेरामा हाम्रो भिडियो देखिएको होला दाइ छ भने डिलिट गरिदिनु, हामी यस्तो त्यस्तो भन्नु होइन नि त। उनीहरू एज एन रिलेसन होइन, अब उनीहरूको प्यारेन्ट्सले देख्छ, हुन त मेरो भ्लग चल्दैन तैपनि कसले देख्छ र भनेर हालिदिँदैन भरे भोलि केही दशा लागेपछि त जे पनि त हुन्छ नि होइन। अनि यसो हेरेको उनीहरूको दुई तिन झल्को राम्रै अनुहार चिनिने हिसाबले झलक झुलुक दुई तिनचोटि आएर रहेछ। हुन त म काटेर पनि फालिदिनु सक्थेँ, तर मैले त्यो फुटेजै फालिदिएँ होइन। अलिक राम्रो बेस्ट पार्टहरू चाहिँ यसरी फालिदिनुपर्छ कि कसैको प्राइभेसी अङ्गभङ्ग हुन्छ अनि त्यही भएर म प्रायः त्यस्तो बाहिर फेर जे पाएँ त्यही खिच्नै सक्दिनँ कि, किनकि त्यो कन्टेन्टमा जोडिएर राम्रो भए तापनि कुनै न कुनै हुन्छ नि हिसाबले त्यो फुटेजहरू हाल्न नमिल्ने हुन्छ क्या, कसैको प्राइभेसीमाथि द्वन्द्व गरेर जस्तो हुन्छ। सो अनि त्यही भएर अनि आजको भ्लग यतैतिर व्यस्त गर्छु। मम्मीले यता खाना पनि रेडी बनाउनु भएछ, अब भनेपछि खाना खाने, एडिटिङ गर्ने। आज त गुड फ्राइडे गाइज, भोलि अब बिहान अलिक टाइमसम्म सुत्नु पाइन्छ है, अब एक दिन चाहिँ हप्तामा। सो अनि भन्दै आजलाई भ्लग यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night,